साथीहरू, welcome to my vlog. के हुँदैछ अलि? आज म घुम्नको लागि भनेर मुस्ताङ आइपुगेका छौँ।
ओहो, हावाले डिस्टर्ब गरेको लास्टै चर्को होइन, हावा चलिरहेको छ, त्यही भएर भिडियोको ब्याकग्राउन्ड साउन्ड नै अलिक क्लियर छैन।
यो साथमा हुनुहुन्छ धेरै दाई भाइ साथी है, सबजना क्या। हामी चाहिँ ग्रुपमै भएर छ्यास टुरतिर हो क्या आज होइन।
भिडियोलाई चाहिँ यो हावाले लास्ट डिस्टर्ब गरिरहेको क्या।
अनि मुस्ताङको यो ब्युटिफुल होइन सुन्दरताले चाहिँ मलाई यस्तो मोहित बनाएको छ कि म अब पागलै भइसकेँ कि पागलै भइसकेँ।
अब के बनाउन त पऱ्यो नि, खेती नै हो यो।
अब ल हजुरहरूलाई छ नि यहाँको सुन्दरता देखाउन गइरहेको छु। आँखा नचिम्लिकन तिखा आँखा बनाएर हेर्नु होला। ल हेरौँ साथीहरू, यस्तो बवाल भ्यू छ कि है। यहाँ यतिकै छ नि हाम्रो देशलाई स्वर्गको टुक्रो स्वर्ग हो भनेर भनेका छन्। यति राम्रा राम्रा त्यही भएर हो। यहाँ फेरि गण्डकीले कम त ठाउँ खा छ है, कुरै नआराम के बवालको त कुरै नआराम। उता त्यो पहाड नाङ्गो छ कि नाङ्गो। अब हाम्रो गाउँमा भएको बाबा झारपातले भरिएर त्यो हेर्नै नआउने हुन्थ्यो। यहाँको त सब दामी छ है छेउछाउमा।
कपडा किनेर लगाइदिएको जस्तै लागिरहेको छ।
हजुर
कपडा किनेर पुगेँ कि डाँडाभरि लगाइदिएको।
के यहाँ बरु पहाडलाई लाजै नलाउने के हो? हाम्रा गाउँका पहाडलाई त लाज लाएर पुरै झारपात ओढेर बस्छन्। यहाँका पहाड भन्ने नाङ्गे लाजै नभएका पहाड रहेछन्। स्याउ खान जानु पऱ्यो नि, मुस्ताङमा स्याउ अनि छोड्ने कुरै हुन्। अब स्याउतिर लागौँ। ल साथीहरू, यो सबै स्याउ नै स्याउ हो क्या, मुस्ताङै स्याउ हो होइन।
A few inches later.
ल साथीहरू, यो बुटो यति सानो छ कि तर फल्न भने यत्रो फले छ कि भुइँमा समेत हेर्नु त खसेर गरी गरी स्याउ देखाइरहेको।
One eternity later.
यस्तो मिठा छन् कि ओहो, मैले त यहीँबाट अब सुँग्ने सिवा पाइयो अर्का आफ्नो भए त सिधै जाने, फुटो सुटो काटेर ढालिदिने, कटानिदिने हुन्थ्यो अर्काको।
Eventually. Meanwhile.
आहा, बास्ना भने मजाले खाइयो पेटभरि नि। अब कति खान्छौ स्याउ खाऊ भनेर उ भयो। गाउँ गाउँमा स्याउ, ठाउँ ठाउँमा स्याउ, स्याउकै बुटा मुनि आएर खान पाइएन भने त्यो जस्तो पीडाहरू केही हुँदो रहेछ। यहाँ मैले रियाल चुहाउँदै बसेको, काम त गाह्रो छ। मसँग आएका सबै साथीहरू पनि बाटा रियाल चुहाएर बाटो त सबै काली गण्डकी भइसक्यो। काली गण्डकी होइन हौ, सेती नदी भइसकेको छ। स्याउ त ल साथी, टाउकै माथि स्याउ छ ल। ए टाउको माथि स्याउ छैन त, टाउकै माथि स्याउ। ल स्याउ खाने भए छ्यास मुस्ताङ पसौँ। के रहेछ त यहाँभित्र भनेको म दौडिन्छु है त। यस्तो छ गाइज है, पुरो भित्रै गुफा जस्तो छ कि सुरुङ। ए सुरुङ त सकिएछ नि त, छोटो सुरुङ, छोटो मिठो सुरुङ। अब फेरि थोरै दाउरा राख्ने यो तरिका चाहिँ मलाई दामी लाग्यो क्या। टक्क छता छता है, ऊ यता छता दाउरा यता फेरि हो। साथीहरू पहिलोचोटि आएका यी मोबाइल तेर्साको तेर्साइ छ, खोल्टिया त छँदै छैन यता छ। ल साथीहरू, फेरि स्याउको टुप्पा नाकैमा नाकैमा स्याउले हानु। अब त चोरेर भयो नि खानु पऱ्यो भनेर अब चोर्नतर्फ लागेँ है त म। जुत्तै जुत्ता छन् कि गाइस है, अब चोर्ने त हो नि, त्यही पनि खर्च। ल अर्को दाइ, पाकेको फल चोरेमा पाप लाउँदैन भन्ने त हाम्रो धर्मग्रन्थले भनिसकेको अनि सबैको हातमा छ, सबको हातमा छ। चोरेर खानुको मजै बेग्लै छ नि त। फोटो खिच्न गाह्रो, ऊ स्याउलाई जुठो हालेर छोड्यो। एउटा स्याउ खाएर बल्ल भयो। अर्का क्या छ चाटो यार। अब यिनको पालो। रातो स्याउ पनि चाख्यो, हरिया स्याउ पनि चाख्यो। मुस्ताङ आएपछि छोड्न त भएन नि त। ओहो, यो काली गण्डकीको तिर आएको हावा चलेर म त ढल्किने जस्तो भएँ, त्यही भएर छ्यास टुप्पी लाएर बसिरहेको छु। अनि मेरो शालिग्राम खोज्ने क्रममा छौँ। हामीले विभिन्न प्रकारका शालिग्रामहरू भेट्टाइसकेका छौँ, हजुरहरूलाई देखाउन चाहन्छौँ। हेर्न मन छ भने आँखा ठुलो बनाएर हेर्नु होला है त। ल शालिग्राम शालिग्राम शालिग्राम।
अब हेर्नतर्फ लागौँ, let's go. ल यति धेरै शालिग्रामहरू होइन, ए भेटाइयो कि पुरै छोडाउँ के। यहाँ त 33 कोटी देवी देवतासम्मका छन्। ल ट्यालेन्टेड हो नि त हामी। छ्यासठ विष्णु, चक्रै चक्र, शिवलिङ्ग सब दामी। यति भएपछि त अनि खोजियो मजाले 1 घन्टा 1.5 घन्टा 2 घन्टा चाहिँ खोजियो होला। हावा पनि चलिन्छ, जाडो भइन्छ, यति पाइयो। अब छ्यास पूजा गर्नु पऱ्यो नि त। ल अब लागौँ त नि चलेर। ल अब जाऊँ त नि। अब फेरि स्याउको बाटो हुँदै हुँदै जाने हो के अरे, एक्चुली फेरि स्याउ खाने, चोर्न त छोड्नुहुन्न कि, चोरेर खाने मजा बेग्लै छ भनेर भन्दै। ल अब यो भ्यू हेर्नु है त हजुरहरूले। ल ल ल यो भ्यू हेर्नु, नाङ्गो पहाड, नाङ्गे नाङ्गो लाज पनि लाग्दो रहेछ यो पहाडलाई। ल ए साथीहरू दलदलै फसियो नि, कहाँ पाउरे निक्लिने कहाँ हप्ता ठुलो दलदल रहेछ यो दलदल। के आशा त गाडी म झिक्न नसकेको छु या के छ। खुट्टाले नि मोट्या दलदलै मजा छ के अरे है। ल अब लाग्यो, अब यति भयो। त साथीहरू हामी यही स्याउकै बाटो हिँड्दै हिँड्दै जाने हो। छ्यास स्याउ खान मन छ भने छ्यास बारी उक्लिहाल्ने हो, रन्काइहाल्ने हो। त्यस्ता डराउने चान्स छ त छैन नि। ल है त साथीहरू, आजको दिन यसरी नै घुमघाम रमाइलोमै बित्यो, चोर्दैमा बित्यो। ए अहिले पनि छोड रातो होइन हो, यो त पहेँलो लिएर पहेँलो है, हरियो लिएर रातो यता छ्यास सेतो उता।
राता राता स्याउ।
स्याउ खाएर त
अब स्याउ हेर्नु हुँदैछ।
मोटाएर आउँछु है म घरतिर आउँदा। यति खाइयो कि यति खाइयो कि अहिले समेत यो चाहिँ खानै नसकेर सबैजना हामी खानै नसकेर अनि ए दादा
This is apple. आफैले ट्याक्क टिपेर किनेको हो झन्डै। ल स्वाद लिँदैछ।
अब खानी मासी त मजाले खान पर्यो नि होइन।
मुस्ताङको विशेषता यही हो, हामीले आफै किनेको, त्यही पनि पुटोबाट।
होइन होइन किनेको होइन, बाम्बारे झुटो बोल्नु होइन, मैले त चोरेकै हो। सबैभन्दा धेरै चोर्दैमा यो स्याउ चोर्ने है।
मैले त एउटा होइन, सबैले अरू अरूले दिएका हुन् मलाई।
फेरि उहाँ चाहिँ मेरो गुरु चोर्न सिकाउने, तर होइन है, म यो नाइके त म हो होइन, सबको नाइके यति मै हो है। ल साथीहरू अब आजलाई अब मोडिहालौँ होइन। अनि भिडियो कस्तो लाग्यो, यहाँको सिन कस्तो लाग्यो, हाम्रो गफगाफहरू कतिको रमाइलो लाग्यो, हाम्रो स्याउ चोरेको यहाँ फेरि कतिको रमाइलो लाग्यो, कतिको हाँसो लाग्यो त्यो भनौँ होइन। अब चाहिँ यो भिडियोको इन्ड गर्दै गर्दै छु म। अनि च्यानललाई छ्यास्स सब्सक्राइब गर्न र लाइक कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है त। ल जय स्याउ, जय मुस्ताङ, नाङ्गो डाँडा, नाङ्गो डाँडा, नाङ्गै नाङ्गो, लुवा लाख लुवै लाख। ल है त साथीहरू, बाई बाई। ल बाई बाई भन्नु त साथीहरू, ल बाई।